तराईका जिल्लाहरूमा विद्युतीय रिक्साको संख्या दैनिक बढ्दो छ, तर रिक्साको संख्या बढ्दै जाँदा चालकहरू भने अधिकांश लाइसेन्स विहीन छन्। एक सर्वेक्षणले मुलुकमा तराईका जिल्लाहरूमा सञ्चालित अधिकांश रिक्सा चालकसँग लाइसेन्स नै नभएको तथ्य बाहिर ल्याएको छ। विभिन्न जिल्लाका 963 जना ई रिक्सा चालकहरूमा गरिएको सर्वेक्षणले लाइसेन्स बिनै सहरमा ई रिक्सा सञ्चालन गर्नेको संख्या 80% छ। विकल्प एन्ड अल्टरनेटिभ र उन्नत नीति इन्स्टिच्युटले गरेको सर्वेक्षणका क्रममा अधिकांश सिटी रिक्सा चालकले लाइसेन्स बिना नै चालकको काम गर्दै आएका हुन्, जसले गर्दा दुर्घटना लगायतका घटनामा चालकहरू समस्यामा पर्ने गरेको अध्ययन टोलीको निष्कर्ष छ। सिटी रिक्सा ठूलो र जटिल सवारी साधन नभएकाले लिखित परीक्षाको व्यवस्था हटाई प्रशिक्षण र ट्रायल परीक्षा मार्फत अनिवार्य लाइसेन्स दिने व्यवस्था गर्न सके यो समस्या समाधान हुने सर्वेक्षणको निचोड छ। सिटी रिक्साको बढ्दो संख्यासँगै दर्ता, लाइसेन्स, इन्सुरेन्स र ट्राफिक व्यवस्थापन लगायतका विषयमा समस्याहरू देखिँदै आएको छ। अधिकांश सिटी रिक्सा चालकहरू निरक्षर हुँदा ट्रायल पास गरे पनि लिखित परीक्षा पास गर्न नसक्ने गरेको पाइएको छ। यही कारण उनीहरू लाइसेन्स लिनबाट वञ्चित भइरहेका छन्। अब सबै सिटी रिक्सा चालकलाई लाइसेन्स दिन लिखित परीक्षाको ठाउँमा प्रशिक्षण जरुरी गर्नुपर्ने सर्वेक्षण टोलीले जनाएको छ। मुलुकमा 7 प्रदेशमध्ये कोशी प्रदेशले यस्तो व्यवस्था सुरु गरिसकेको छ। अन्य प्रदेशले समेत यो व्यवस्था लागू गर्नुपर्ने सर्वेक्षणकर्मीको भनाइ छ।
उमेर समूह अथवा जुन आर्थिक सामाजिक पृष्ठभूमिबाट चाहिँ चालकहरू आउनुहुन्छ, उहाँहरू चाहिँ अलिकति शिक्षामा त्यो औपचारिक शिक्षा नलिएको र त्यो जुन लाइसेन्स लिनको लागि दिनुपर्ने जुन लिखित परीक्षा हो, त्यो लिखित परीक्षा चाहिँ उहाँहरू दिन नसक्ने अवस्था, लिखित पास गरिसकेपछि मात्रै ट्रायलमा जान पाइन्छ। त्यो कारणले गर्दाखेरि लिखित नै अटेम्प्ट नगरेपछि त उहाँको लाइसेन्स हुने सम्भावना भएन। त्यो कारणले हामीले चाहिँ यो इस्यु एउटा उठाएका छौँ। यस बारेमा चाहिँ कोशी प्रदेशमा यसको अनुभव के छ र यसमा अहिले लुम्बिनीमा हामीले गर्न खोजेको के हो भन्ने बारेमा यसलाई स्पष्ट पारिदिनु हुन।
सर्वेक्षण अनुसार रूपन्देहीको भैरहवामा मात्रै 62% रिक्सा चालकहरूसँग सवारी चालक अनुमति छैन। यस्तै कोशी प्रदेशमा झन्डै 78% चालकसित लाइसेन्स छैन। मधेस प्रदेशमा 81% र लुम्बिनीको नेपालगञ्जमा मात्रै 96% भन्दा बढी चालकहरूसँग लाइसेन्स नरहेको सर्वेक्षणले देखाएको छ। सर्वेक्षणका क्रममा पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका धेरैले सिटी रिक्सा सञ्चालन गर्दै आएका छन्। मुलुकभर सिटी रिक्सा 2 लाख बढी सञ्चालित छन् भने यसमा 10 लाख परिवार आश्रित रहेको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।